व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्छौँ उखु किसानका सन्दर्भमा। यतिखेर यो चिसो मौसममा मधेसबाट किसानहरू उपत्यका यानि कि काठमाडौँ आएका छन् र आफ्नो बक्यौता असुल उपर हुनु पर्यो भन्ने आवाज बुलन्द गरिरहेका छन्। यो आवाज आजको होइन, यो 3-4 वर्ष अगाडिदेखिको आवाज हो र गत वर्ष पुस 18 गते सम्झौता पनि भएको थियो केही उखु किसानको बक्यौता फर्स्यौट गर्ने सन्दर्भलाई लिएर। तर पनि एक वर्ष बितिसक्दा पनि उखु किसानले आफ्नो पाउनुपर्ने रकम प्राप्त गर्न सकेनन् र अहिले फेरि सङ्घर्षका लागि र त्यो आफ्नो पाउनुपर्ने रकम प्राप्त गर्नका लागि माइतीघर मण्डलामा आएर सङ्घर्ष गरिरहेका छन्, उपस्थिति जनाइरहेका छन् र आवाज उठाइरहेका छन्। तर यो आवाज अब त्यो कानसम्म, सिंहदरबारसम्म र बक्यौता फर्स्यौट गर्नुपर्ने निकायसम्म पुग्छ कि पुग्दैन हेर्न बाँकी छ। आज हामी कुराकानी गर्छौँ त्यही किसानहरू जसले आफ्नो बक्यौताका लागि सङ्घर्ष गर्नु परिरहेको छ, आवाज उठाइरहनु परिरहेको छ, त्यही उखु किसान सङ्घर्ष समितिका संयोजक राकेश मिश्रसँग। राकेशजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको जुन गत वर्ष 5 बुँदे सहमति भएको थियो, त्यो सहमति कार्यान्वयन किन भएन? त्यहाँबाट सुरु गरौँ न आजको कुराकानी।
होइन, पहिला पनि सहमति हुने बेला नै मैले मन्त्रीज्यू समक्ष अनौपचारिक कुराकानीमा मैले भनेको थिएँ कि तपाईँसँग क्षमता छ, तपाईँले गराउन सक्नुहुन्छ भने सहमति गर्नुहोस्, होइन भने हामी जबसम्म पैसा पाउँदैन यहाँबाट फर्किँदैन। उहाँले के भन्नुभयो कि होइन, मलाई पुरै क्याबिनेटको म्यान्डेट प्राप्त छ, मसँग मेरो रोहबरमा भएको सम्झौतालाई त्यो क्याबिनेट सरहको डिसिजनको रूपमा मैले आएको छु। मेरो प्राइम मिनिस्टरको पनि, उप प्राइम मिनिस्टर त्यतिखेर प्राइम मिनिस्टर अलि अस्वस्थ हुनुहुन्थ्यो, अनि उप प्रधानमन्त्रीज्यूसँग पनि बिहान अनौपचारिक कुराकानी भएको थियो। त्यसमा उहाँले भन्नुभयो कि सबै अधिकार उद्योग मन्त्रीज्यूलाई दिएर पठाएको छु भनेर उहाँबाट पनि आश्वासन पाए। उद्योग मन्त्रीज्यूले भन्नुभयो, अनि हामीले तयार भए सम्झौता गर्न। जब हामी चाहिँ तयार भयौँ त्यतिखेर 11 करोड रुपियाँ इमिडिएटली रिलिज गर्ने पनि प्रस्ताव राख्नुभयो कि तपाईँ यता सिग्नेचर गर्नुहोस्, उता 11 करोड रुपियाँ पनि किसानको खातामा जान्छ भनेर मौखिक रूपमा भन्नुभयो। अनि हामीलाई लाग्यो कि जुन गभर्मेन्टले इमिडिएटली रिलिज गराएर अनि एक एक सप्ताहको ग्याप गरेर पैसा राख्छन् भने पुरै विश्वास गरे, विश्वास गरेर सहमति गरियो 5 बुँदे। र सहमति गरिसकेपछि त्यो रिलिज गरिसकेपछि फर्स्ट डेको रकम पछि केही थोर बहुत गरेपछि फेरि सरकार चुफाले। अब त्यहाँ दुईवटा, या त सरकारसँग will power छैन, या सरकार त्यो सामर्थ्यवान छैन, या उद्योगीहरू अलि अगाडि लम्पसार परेर बसेका छन्। एउटा उद्योगीबाट
उद्योग र सरकारको मिलोमतो पनि त हुनसक्छ नि त।
मिलोमतोकै कारण पाइएन, किनभने एउटा उद्योगीबाट 2/3 सरकारले पैसा दिलाउन नसक्नु, एउटा समृद्ध नेपालको नारा दिने सरकारबाट एउटा उद्योगीबाट चाहिँ पैसा दिलाउन नसक्नु र समृद्धिको त अन्तिम व्यक्ति भनेको गरिब किसान हो, त्यो समृद्ध नभइकन त्यसकारणले हामी उहाँको सरकारको नारालाई चेन्ज गरेर हामीले नयाँ नारा दिएका छौँ कि तपाईँको नारा फेल भयो, हामी किसानबाट दिएको नारा हो समृद्ध कृषक समृद्ध नेपाल। तपाईँ कृषकलाई समृद्ध गरिदिनुहोस् अनि चाहिँ नेपाल आफसे आफ समृद्ध हुन्छ। यसको पुरै हामीसँग पुरै ठोकुवा साथी भन्न सक्छु।
अब के गर्ने त राकेशजी?
अब
यो गत वर्षको 5 बुँदे सहमति पनि तोडियो। अब तपाईँ किसानहरूले रकम पाएका छैनन्, तपाईँहरू पुनः यो चिसोमा यो ठन्डीमा तपाईँहरू काठमाडौँ आएर सङ्घर्ष गरिरहनु भएको छ। अब के ग्यारेन्टी छ? अब कसरी प्राप्त गर्ने? तपाईँले त्यो उद्योगीहरूसँगको सहकार्य चाहिँ गर्नुभयो कि गर्नु भएन? त्यो संवाद भयो कि भएन यो बिचमा?
अनि यो यति ठुलो धेरै पुरानो क्यान्सर रोग जस्तै बनाइदिएछ त्यो सरकारले। मैले 2 वर्ष अघि पनि अनसन बसे सर्लाही जिल्ला प्रशासन कार्यालय अगाडि। अनसन बस्दाखेरि सिडिओले के भन्यो कि मलाई गृहसँग र पिएम हाउसैसँग कुरा भएको छ, पिएमओबाट कुरा भएको कारणले म नै सङ्घीय सरकारको प्रतिनिधि हो, सहमति गरायो। त्यहाँ पनि 5 बुँदे सहमति भयो, 40-50 लाख रुपियाँ दियो, त्यसपछि चाहिँ बन्द दिँदै दिएन। यो कुरा पनि मन्त्रीज्यूलाई स्मरण गराए कि कि फेरि नठगियोस्। तर सबै साथीभाइहरूले के भन्नुभयो भने कि होइन, यो चाहिँ सङ्घीय सरकार हो, यहाँ गरेको चाहिँ त फर्कै पर्दैन। मन्त्रालयका सचिव, साथीभाइ, नागरिक समाज सबैसँग सम्पर्क गर्दा गरेन। अब हामी के सोच्यौँ भने कि सरकारले जब दिएन भने हामीलाई त किसानलाई ताकतवर बनाएको काठमाडौँको समृद्ध समाज र मिडियाका साथी भनौँ, सञ्चार जगत भनौँ, उहाँले आफ्नो शक्ति गत आन्दोलनमा किसानहरूमा ट्रान्सफर गरिदिनु भयो। अनि चाहिँ किसान ताकतवर भयो, अनि सरकार बाध्य भयो, सरकार बाध्य भयो सम्झौता गर्नको लागि। न त त्यतिखेर 18 दिन हामी आन्दोलन गऱ्यौँ, त्यसपछि बल्ल तल्ल चाहिँ सिंहदरबारमा सुनियो, आवाज पुग्यो किसानहरूको।
आवाज पुग्यो,
त त्यो शक्ति फेरि पनि काठमाडौँको समृद्ध समाज र सञ्चार जगतको ताकत त्यो किसानलाई जान्छ जान्छ, किनभने त्यहाँ सञ्चार
त्यो त जान्छ राकेशजी। मैले भन्न खोजेको चाहिँ यो सङ्घर्ष मात्रै गरेर त त्यो किसानको मुखमा बुझो लाग्दैन, किसानको पेट त भरिँदैन, किसानको ऋण त तिरिँदैन। त्यसैले गर्दा त्यो किसानले त्यो आफ्नो बक्यौता पाउनको लागि, त्यो रकम प्राप्त गर्नको लागि तपाईँहरूले अब गर्ने यो आन्दोलन नै निष्कर्ष हो अथवा चाहिँ अरू केही विकल्पहरू पनि सोच्नु भएको छ?
होइन, कहीँ सुनेन। हामी पटक पटक बिचमा पनि तागेदा गऱ्यौँ। लास्ट कार्तिक 23 गते, गत महिनाको 23 गते हामी स्मरण पत्रै लिएर लिखित रूपमा यहाँ हो उद्योग मन्त्रीज्यू कहाँ अनि दियौँ। अनि उहाँलाई भन्यौँ कि तपाईँ छठ मधेसको महान पर्व हो, छठसम्म तपाईँले यदि दिलाउन सक्नु भएन भने हामी काठमाडौँमा 28 गते आन्दोलन गर्न आउँछौँ, आइसकेपछि फर्केर जाँदैन, पैसै लिएर जान्छु, चाहे त्यो सडक आन्दोलन देशभरि गर्नु परोस्, काठमाडौँ गर्नु परोस्, सिंहदरबार घेराउ गर्नु परोस्, बालुवाटार घेराउ गर्नु परोस्, तर मन्त्रीज्यू होइन यो कुरा स्मरण रहोस् कि हामी पैसा लिएर मात्रै फर्किन्छु। त्यस बेला चाहिँ जे पनि हुन्छ, जस सम्पूर्ण चिजको जिम्मेदारी सरकारले हो, सरकारले हामीलाई किन ठग्यो? त्यसकारणले अब त्यो नसोच्नु होला कि यो वार्ता गर्छ, फेरि लिखित सम्झौता गराउँछु, ललिपप देखाउँछु किसानलाई,
भनेपछि अब पैसा नलिकन तपाईँहरू फर्किनुहुन्न।
तर नजाने चाहिँ। र सिंहदरबारबाट यहाँको आन्दोलनमा मानिएन भने हामी देशभरि सबै समाजलाई अनुरोध गर्छु, नागरिक समाजलाई अनुरोध गर्छु, सञ्चार जगतलाई अनुरोध गर्छु कि यो बेला यदि यो किसानको चाहिँ एउटा उखु मात्रै हो, समस्या त सम्पूर्ण किसानको, चाहे त्यो मकै खेती गरोस्, धान खेती गरोस्, होइन सबैको हो। तर एउटा यहाँ समस्या समाधान भयो भने आउँदा दिनमा आउँदा सरकार, आउँदा नेतृत्वले चाहिँ कसैले किसानसँग बेइमानी गर्दैन। यो त ठुलै धोका हो, अपराध हो, सरकारले अपराध गर्यो। यदि सामर्थ्य थिएन भने हामीसँग किन सम्झौता गर्यो, यो सोध्न चाहन्छु।
एउटा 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 अर्को पनि प्रश्न छ। सरकारले यो तपाईँहरूले सङ्घर्ष सुरु गरिसकेपछि तपाईँहरूले जुन किसानहरूले बक्यौता प्राप्त गर्नुपर्ने, किसानहरूले प्राप्त गर्नुपर्ने रकम 90 करोड लगभग छ भन्नुभएको छ, तर सरकारले उद्योग मन्त्रालयले 55 करोड मात्रै हो भनेर भनेको छ। यत्रो ग्याप किन?
उद्योगसँग किन कुनै रेकर्डै छैन उद्योग मन्त्रालयसँग। यो हावादारी कुरा गर्छ होइन, एसीमा बसेर उसले उद्योगीलाई फोन गर्छ, हजुर यहाँको बाँकी कति छ? उसले भन्यो हजुर 17 करोड, हजुर 5 करोड, टिप्दै जान्छ, लास्टमा जोड दिन्छ 54 करोड। कुनै रेकर्ड छैन कुनले कति पहिला त यो कति क्रसिङ गर्यो र क्रसिङमा कुनै न कुनै मेकानिजम त हुनु पर्यो, कुनै मेकानिजम हुन्छ। उनीहरूले उद्योगी, हामीले के गर्यौँ, उद्योगीले हामीलाई रेकर्ड दिँदैनन्, सरकारले हामीलाई रेकर्ड उपलब्ध गराउँदैन, किनभने सरकारसँग रेकर्डै छैन, त्यो फोनको भरमा लियो। हामी के गरेका छौँ कि हामी कुरा गरेका छौँ किसानसँग टेलिफोनमा, हामीसँग कुनै औपचारिक ऊ छैन। हामी टेलिफोनमा गर्दाखेरि हामीले चाहिँ कलेक्सन गरेको 90 करोड त बढी नै हुन्छ। हामी त अब कहाँनिर रोको, फोन गर्दा गर्दै अब कसैको फोन पनि हुँदैन। जसरी
त्यो रेकर्ड नि राकेशजी, त्यो रेकर्ड कसरी राख्नु भएको छ तपाईँहरूले, अद्यावधिक कसरी गर्नुभएको छ?
हामी जसै
जस्तो किसानले यति उखु उद्योगमा बुझायो, त्यो बुझाए बापत उद्योगले उसलाई रसिद दिन्छ कि अथवा कहाँ लेखे, त्यो लेखोट चाहिँ कहाँ हुन्छ, त्यसको प्रमाण के हुन्छ, कहाँ हुन्छ?
उसले एउटा पुर्जी दिन्छ मिलले कि राम नामको किसानको टोटल तौल यति, पैसो यति, दर रेट तोकेर एउटा पुर्जी दिन्छ। त्यही पुर्जीको आधारमा चाहिँ हामीको रेकर्ड हो, त्यही रेकर्डबाट चाहिँ टोटल क्यालकुलेसन निकाल्छ। त त्यो रेकर्डधारी किसानहरूसँग हामी सम्पर्क गरेर कि तपाईँको जसरी कुनै गाउँमा हामी जान्छौँ, सर्लाहीको त
भनेपछि त्यो पुर्जी सहितको रेकर्ड चाहिँ 90 करोड हो।
90 करोडको रेकर्ड हो। अब उसले उद्योगीले के भन्छ, म सबै तिर्दिएँ। जसरी एउटा उदाहरण भन्छु, एउटा महालक्ष्मी सुगर मिल हो, सर्लाही बगदोको, उसले भन्छ सबै पैसा पेमेन्ट गरिसके, केही बाँकी छैन। अस्ति चाहिँ उहाँको उद्योगी पनि संयोगले लाइभमा आउनुभयो, उसले के गर्यो कि 571 रुपियाँ उद्योगीले तिर्नुपर्ने, त्यसमा उसले के गर्यो कि मिलोमतोमा 36 रुपियाँ घटाइदियो आफसे आप, कसै चाहिँ होइन। अब उसले घटाएर बाँकी पैसा चाहिँ पे गर्यो 535 रुपियाँ। अब 36 रुपियाँ घटाएर दिँदाखेरि उसले त 4 करोड 12 लाख क्रसिङ गर्यो, 12 लाख क्रसिङ 4 करोड त त्यही खाइदिएछ। त्यसमा पनि उसले के गरेको छ भने 5 देखि 20% हरासकटी भनेर किसानको तौलमा गरेको छ। त्यसको प्रमाण पनि छ, म यहाँ ल्याएर प्रस्तुत पनि गर्न सक्छु। अब एउटा किसानको जसको 100 क्विन्टल छ उसलाई अब 90 क्विन्टल भनेको छ, हरासकटी 5% 20%
त्यो त पहिला उखु बुझाउँदै गर्नु पर्थ्यो होइन र?
बुझाउने बेलामा काट्यो, हामीले विरोध गऱ्यौँ होइन। अब उनीहरू त्यो बेला चाहिँ झगडा गर्न खोज्छन्, न्यु खोज्छन् उद्योगीहरूले। जब किसानको उख त्यो महिनामा दिएन भने त्यो सुकेर जाने हो। यो बाध्यताको फाइदा उद्योगीहरूले उठाउँदो रहेछ सरकारको मिलोमतोमा। हामी त्यतिखेर भन्न जान्छौँ, त्यतिखेर मिललाई अवरोध गरौँ भने किसानको बाली सुक्ला, हामी बोल्न नपाउने। सरकारलाई भनेपछि कुनै रिप्रेजेन्टेटिभ पठाउँदैन। रिकभरीमा चेक जाँच गर्ने बेलामा उसैको कर्मचारी हुन्छ, त्यो कर्मचारी पनि बाहिरबाट ल्याएको हुन्छ, नेपालमा त्यो एक्सपर्ट छैन रे भनेर बाहिर, त्यो खालि उद्योगीका कुरा सुन्छ, हामीसँग कुरै गर्दैन। त्यो मापदण्ड के हो, 80-85 रुपियाँमा चिनी बिक्री हुने, त्यो अनुसारले दर रेट नै निकाल्दैनन्। तर राज्यको कुनै मेकानिजम छैन, केयरलेस, उद्योगीहरू रमाउन् खाउन् भने।
अरू एउटा कुरा स्पष्ट पारिदिनुहोस् त, यसरी उद्योगमा किसानहरूले आफ्नो खेतमा पसिना बगाएर लगाएको उखु उद्योगमा पुर्याउँछन्, क्रसिङ हुन्छ, उखु त्यहाँ उखु उत्पादन उद्योगीले लिइसकेपछि त्यसबाट चिनी उत्पादन हुन्छ, चिनी बिक्री पनि भइसक्छ, तर पनि पैसा नदिनुको पछाडिको रहस्य चाहिँ के हो?
र सरकारी संयन्त्र आफ्नो हातमा पार्छ उनीहरूले, ताकतलाई चाहिँ म्यानेज गर्छ। म्यानेज कसरी गर्छ, एउटा उखु क्रसिङ सुरु भएको, जब मिलको क्रसिङ सुरु हुन्छ 7 डेज पछि चाहिँ उद्योगीको हातमा पैसा सुरु भइहाल्छ। आफ्टर 7 डेज चिनी मार्केटमा जान्छ। त अब ऊ चिनी के गर्छन्, मार्केटमा गयो उसलाई त इमिडिएटली पैसा आइहाल्छ। अब उसले 9 महिना त्यो पैसालाई खेलाउँछ, माने विभिन्न व्यवसायमा प्रयोग गर्छन्। त्यो करोडौँको रकम हुन्छ, 30 करोड एउटा मिलले 30 करोड 40-40 करोडसम्म पनि मार्केटमा ऊ गर्छ। 9 महिनापछि जब पुनः उखु खरिद गर्ने बेला हुन्छ भने त्यो बेला चाहिँ पैसा दिन सुरु गर्छ। अब किसानमा आश जगाउँछ कि फेरि उख दिनु, मेरोमा कहाँ बाँकी छ, म दिँदै गर्छु, चिनी बिक्री भएन, यो भएन, राजले बाहिरबाट चिनी मेरो गोदाममा थन्क्याएको छ, तर गोदामको स्थानको नाम भन्दैन, कहाँ थन्किएको छ, कहीँ थन्किएको हुँदैन,
तपाईँले अनुगमन गर्नुभएको छ कि चिनी थन्किएको, चिनी नबिकेको कारणले चाहिँ पैसा दिन नसकेको भन्ने कुरा छ?
छैन छैन यस होइन। हामी सबै कहीँ सबै चिनी बिक्री भइहाल्छ। उनीहरू के गर्छन्, जुन बिग्रेका चिनी हुन्छन् पछि उसको र मटेरियल त्यो बोरामा हालेर एउटा गोदाममा 50-100 बोरा राखिदिन्छ, भन्छ ऊ हाम्रो चिनी बिक्री नै भएन। त्यो चिनी बिक्री लायकै होइन, त्यो त चाहिँ अन्त अन्त र मटेरियलमा प्रयोग हुने बोरा हो। त्यसलाई खोलेर त्यहाँ यहाँ खाद्यका अनि त विज्ञहरूले खोलेर त देख्न लाउनु पर्यो, रिसर्च गर्न लाउनु पर्यो, अनि ऊ पैसा खेलाउँछ, त्यसको नाफाबाट यहाँ संयन्त्रलाई म्यानेज गर्छ। जो अलि शक्तिशाली छन् स्थानीयदेखि लिएर केन्द्रसम्म त्यसलाई म्यानेज गर्छन्, टेर्दैन। मैले नै एउटा उद्योगी कहाँ जाँदा नाम नलिउँ, न नेताको नाम लिउँ न कसैपट्टिको, र सङ्केत मात्रै बुझौँ। जब हामीले एउटा बिरामी यहाँ गङ्गालालमा अपरेसन गराउन सुरु भयो, उसले पैसा उसको पुगेन, 2,40,000 रुपियाँ उद्योगी कहाँ बाँकी रहेछ। मैले चाहिँ डाक्टर साहबलाई भनेर अपरेसनहरू सुरु गराएँ, उसलाई लिएर उद्योगीको घरमा गएँ। अनि मैले अलिक टाइटली कुरा गरेँ, मलाई भन्छ अलिक टाइटली कुरा नगर्नुहोस्, यहाँ मैले चुनावमा कति पैसा दिएछु नेताहरूलाई थाहा छ तपाईँलाई होइन? अनि नेताको शीर्ष नेताको चर्चा गर्यो कि उहाँहरूबाट म संरक्षित छु, त्यस कारण तपाईँलाई दिन्छु म। अनि उसलाई चाहिँ 20,000 रुपियाँ मात्रै दियो। जब उसको अपरेसनै खर्चै नै करिब 90,000को हाराहारीमा थियो, त्यो त बेचारा ढुक्क भएर आएको थियो कि त्यहाँ गएपछि म पनि ढुक्क भएर बोलाएको थिएँ कि यस्तो संवेदनशीलतामा पनि त पैसा दिन्छ। यो क्रूर शासक हो, यो क्रूर उद्योगीहरू हुन्, क्रूरताको त पराकाष्ठा लागिसक्यो, ठाडै डाका डालेको छ।
भनेपछि राकेशजीले भनेको अनुसार यो चाहिँ किसान मारा नीति भयो, उद्योगी, सरकारका संयन्त्र र नेता। नेता भनेपछि त तपाईँहरूको स्थानीय पनि त नेता हुन्छ नि त, ती नेताहरू नै मिलोमतोमा छन् कि अथवा चाहिँ अलि माथिल्लो स्तरका नेता मात्रै हुन् कि स्थानीय निकायका नेता पनि संलग्न छन्?
होइन,
यो संरक्षण चाहिँ कसले गरिरहेको छ?
उसको ताकत आर्जन गर्ने उद्योगीहरूको स्थानीयदेखि चाहिँ माथिसम्म म्यानेज गर्छ। किन त्यो पैसा चलाउनु भनेको 30 करोड 40 करोड, अब 5 सालको मिलाएर भन्यो भने त सयौँ करोड। जब मैले म त्यहाँ प्रतिनिधि सभामा थिएँ, म पहिलो ताले थिएँ, कहिले चुनाव लडेको थिएन, म चुनाव लड्न गएँ, मैले दोस्रो पारिदियो, प्रशासनले मेरो 6200 मत बदर गर्न लगाइदियो र म थोरै मतले होइन उपविजेता भएँ, दोस्रो भएँ। अनि म त्यहाँ गएपछि मलाई जनताले, मलाई त्यतिखेर त्यति मैले ग्राउन्डमा भेजेको थिएन, मलाई जनताले के भन्यो, नेताजी कसलाई भोट दिनु र कसरी भोट दिनु, मेरो त यस्तो यस्तो पैसा छ, कोही भन्छ 71को बाँकी छ, कोही भन्छ। त्यतिखेर चुनावको बेला मैले भने ठिक छ, म पछि गरौँ, अहिले त चुनावको समय, भोट माग्न दिनुहोस् र चुनाव सकेपछि म हेरौँला। अनि मैले एउटा त्यहाँ यी अध्ययन गराएँ, एउटा एक्सपर्ट लगाएर कि के छ बात, म पनि सँगै हिँडेँ उहाँसँग। अनि एउटै निर्वाचन क्षेत्रको सिर्फ सर्लाही 4 को 100 करोड रुपियाँ बाँकी थियो विगत 2071देखि। अनि म त काहिला, मलाई त लाग्यो थोर बहुतलाई होला, सम्पन्न व्यक्ति शासन सत्ताको नजिक बस्ने किसानले फेरि पाइसकेको रहेछ। गरिब निमुखा बटैया गर्ने, हुन्डा गर्ने, कहिले पत्रपत्रिका नपढ्ने, कहिले समाचार नसुन्ने, विशुद्ध बिहान उठ्न साथ खेतमा जाने, बिचमा घरमा खाना खान आउने, फेरि खेतमा जाने, यस्ता किसान कुनै नेतासँग दोस्ती नगर्ने, रिलेसन नराख्ने, उसलाई के उसले आफ्नो कृषि बाहेक कि यस्ता निमुखा किसानहरूको 100 करोड रुपियाँ 2071 सालदेखिको जोड्दा बाँकी रहेछ। अनि मैले चाहिँ किसानहरूलाई त्यहाँ भेला गराएँ, मैले कि तपाईँ शक्तिशाली हो किसान, दुनियाँका कुनै पनि क्रूर शासक बडा बडा चाहे 2/3 3/3 सम्पूर्णै राज्यका मालिक भएका व्यक्ति पनि किसानको अघि झुकेको छ। अनि किसानहरूले भन्यो कि सर धेरै हार गुहार गरे जिल्ला प्रशासन कार्यालयमा कहिले टेरेन।
मधेसका राकेशजी, मधेसमा त ठुल्ठुला नेताहरू हुनुहुन्छ, धेरै पटक सरकारमा बसेर सरकार चलाइसक्नुभएका, मन्त्री भइसक्नुभएका, अहिले पनि मन्त्री हुनुहुन्छ होइन हृदयेश त्रिपाठी, जो चाहिँ मधेसको राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँ। भनेदेखि उहाँहरूले चाहिँ यो तपाईँहरूको यो किसानको समस्यालाई सम्बोधन गर्ने, त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्नेतिर लाग्नु भएन कहिले?
अनि मैले धेरै नेताजीहरूसँग कुरा गरेँ, उहाँले भन्यो कि मैले संसदमा धेरै पटक बोलेको छु तर टेर्दै टेर्दैन, म त संसदमा बोल्ने बाहेक के गर्न सक्छु र। यस्ता कुरा सुनिसकेपछि अनि मात्र मैले किसानहरूलाई तपाईँ आउनु, उठ्नुहोस्, सडकमा आउनुहोस्, अनि समस्याको समाधान हुन्छ। मान्छे बुझ्छ, थाहा पनि थिएन कि यति यति घोटाला भएको छ भनेर। त यसरी चाहिँ होइन हामीले चाहिँ जब किसान साथीहरूलाई भन्दा अनि यहाँ आउँदाखेरि सबै खोजबिन सुरु हो। यो त 54 करोड गभर्मेन्ट भन्छ, त्यो गभर्मेन्टसँग त्यो 54 करोडको पनि ऊ थिएन, रेकर्ड थिएन। त्यस कारणले यस प्रकारको चाहिँ झुटो कुरा गर्ने, ब्लफ कुरा गर्ने, रेकर्डै नराख्ने, मेकानिजम नराख्ने, त्यस कारणले चाहिँ यो राज्यले चाहेको खण्डमा, म राज्यलाई किन भन्छु, किसानले राज्यमाथि विश्वास गरेर उद्योगीलाई दिएको हुन्छ। जब राज्यको त्यहाँ संयन्त्र छ, राज्यले 65 रुपियाँ अनुदान पनि दिन्छ। तपाईँलाई गत साल वर्ष आन्दोलन नभएको राज्यले पनि आफ्नो पैसा एक वर्षसम्म चाहिँ बाँकी राख्यो, जुन 65 रुपियाँ अनुदान दिनुपर्ने हो। त्यसमा क्लज के लगाउँछ भने अहिले किसानको परिभाषा पनि फरक छ। पहिला के हुन्थ्यो कि जो ल्यान्ड ओनरहरू हुन्छ, जो किसानहरू छन्, त्यसमा अधिकांश चाहिँ सहरीकृत पनि भइसके। अब त्यहाँ बटैया गर्ने किसानहरू धेरै छन्, लाल पूर्जा कसैको, त्यसमा बटैया हुन्डा बन्छ। अब राज्यको सम्पूर्ण चाहिँ सुख सुविधा लाल पूर्जा केन्द्रित हुन्छ। उदाहरणको लागि एउटा कृषि लोन 5% को छ, अब त्यो बटैया गर्ने किसानले लाल पूर्जा लिएर ब्याङ्कसम्म पुग्नै सक्दैन, किनभने उसँग लालै पूर्जा छैन। एउटा बडो अर्को मार्मिक प्रसङ्ग भन्छु, एउटा किसान 12 किलोमिटर साइकल चलाएर पारी भारत जान्छ, भारतमा सहजै मल पाउँछ, त्यहाँ एक बोरा मल किन्छ, आफ्नो पैसो तिर्छ, पैसो तिरेर त्यहाँबाट जब आउँदाखेरि पारीको प्रहरीबाट पनि अपमानित हुन्छ। नेपाल पस्यो भने नेपाल प्रहरीबाट पनि गाली खान्छ र अपमानित हुन्छ। 500 रुपियाँ जुन दिन उसले कमाउन सक्छ त्यो छोड्छ, टन्टलापुर घाममा पसिना बगाउँदै साइकल चलाएर आउँछ। एउटा पैसा, आफ्नो पैसा तिरेर किसानले मल खरिद्दा सम्मानसम्म पाउँदैन।
जस्तो मैले राकेशजीसँग बुझ्न खोजेको के भने, जसरी किसान हरेक तर्फबाट, साहुबाट, ऋणबाट, ब्याङ्कबाट, राज्यबाट प्रताडित भइरहेका छ नि, शोषित भइरहेका छ। त्यहाँ त स्थानीय निकाय छ, तपाईँहरू जस्ता अगुवाहरू हुनुहुन्छ। यो अहिलेको तत्कालै देखिएको समस्या पनि होइन। किसानहरूको जग्गा जमिन यो ऋण तिर्नका लागि चाहिँ बिक्री गरेर तिर्ने अवस्थामा पुगिसके, किसानहरू भोकभोकै मर्ने अवस्थामा पुगिसके भन्ने कुराहरू आइरहँदा अहिले बक्यौतालाई मात्रै टार्गेट नगरौँ, त्यसलाई मात्रै सङ्केत नगरौँ। समग्रमा वर्षौँदेखि यो किसानहरूको पीडा तपाईँहरूको सामान्य छ, तपाईँहरूले समाधान गर्न सक्नु भएन, राज्यले गरेन त स्थानीय निकाय त शक्तिशाली छैन अहिले।
होइन, स्थानीय निकाय त भन्छ मेरो कुरा कसैले टेर्दै टेर्दैन। स्थानीय निकायले भन्छ मेरो अधीनमा पनि होइन, मेरो मतलब प्रदेश सरकारसँग कुरा भन्छ होइन, ठुल्ठुला उद्योगहरू केन्द्र सरकारको अधीनमा छ, त्यसले मैले बोल्न मिल्दैन, म दबाब दिनको लागि विज्ञप्ति जारी गरिदिन्छु भनेपछि विज्ञप्ति जारी गरिदिन्छ, भन्छ केन्द्र सरकारको अधीनमा छ। केन्द्र यहाँ मूल मुटु के हो, जुन शासक पार्टी जब सत्तामा आउँछ उसँग will power छैन, देशभक्तिको भावना छैन। राष्ट्रवादी हुनु र देशभक्ति उसमा हुनु दुइटै फरक फरक विषय हो। उसले उसको माया छैन, यो माटोसँग, यो जनतासँग, अनुहारसँग मोह माया ममता छैन। राज कसरी गोल पोइन्ट नै छैन, कहाँ पुग्ने र त्यसको लागि के के गर्ने, के के एक्सन लिने, कति दिनमा एक्सन लिने, त्यो राज्यलाई केही थाहा छैन। खालि मिठा मिठा कुरा गर्ने कि नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु, तर स्विजरल्यान्ड बनाउनको लागि के के गर्नुपर्दछ, कतिजना मान्छे खट्नु पर्दछ, डे बाई डेको होमवर्क के हो, कसले के काम गर्छ केही थाहा छैन। त यो राज्य चाहिँ यो व्यथिति ल्याइदिएको छ। स्थानीयले त अब मिलसम्म पुग्नै सक्दैन, त्यहाँ मिल मालिकहरूले छेउमा गुन्डा पनि पाल्छ गेट अगाडि, भित्र त किसानलाई छिर्नै दिँदैन। त्यहाँ 10-20 जनालाई जागिरे लगाइदिन्छ, त्यो जागिरे भनेको धेरै 5-7 जनालाई, त्यो केही काम गर्दैन, मिलको वरिपरि घुमेर किसानलाई धम्क्याउने, यताउति केही बोल्न नपाउँदै। जब
त्यहाँ सुरक्षा निकाय हुँदैन,
सुरक्षा निकाय सब उसैको हुन्छ, जे उद्योगी भन्छ सुरक्षा निकाय त्यही भन्छ। सुरक्षा निकाय भन्छ के गर्नु, किसानमाथि कसरी लाठीचार्ज गर्नु, उसले किसानमाथि लाठीचार्ज गर्नको लागि सुरक्षा निकाय त्यहाँ आउने हो कि अनुगमन गर्नको लागि आउने? बोल्दाखेरि भन्छ के गर्ने, म चिठी गृह मन्त्रालयलाई पठाइदिएको छु, कहिले भन्छ मैले कुरा गरिसकेको छु, के कुरा गरेको कसैलाई केही थाहा छैन। त उसको केही चाहिँ काम गर्नको लागि आत्मनिर्भर। मैले के भने हामीले जब टेस्ट प्राइभेट रूपमा गरायौँ, हाम्रो त्यहाँ माटोको उर्वरा शक्ति 13.5 रिकभरी दिने क्षमताको छ। उसले अहिले उद्योगीहरूले भन्छ कि रिकभरी मेरो आएन, त्यस कारणले मैले पैसा दिएन, अना बखेरा गर्छ। 13.5 हो, त्यसको 13.5 को लागि बाहिरबाट चाहिँ बिउ दिनु पर्यो, सरकारले मलखाद समयमा दिनुपर्छ, केही दिँदैन। किसानले यसरी भाग भरोसे खेती गर्छ, उब्जियो भने उब्जियो, सुकियो भने सुकियो, तर राजको के यदि त्यो रिकभरी भयो भने सिर्फ 4-5 जिल्लामा, जबकि मधेसका सबै जिल्लामा भयो भने त झन्। तर मैले दाबीका साथ भन्छु कि सर्लाही रौरा यी 2-3 जिल्ला जहाँ मैले अध्ययन गएर गरेको छु एक्सपोर्टमा, त्यसमा चिनी उत्पादन भयो भने बटैया गर्ने किसानले 5 गुणा धनी हुन सक्छ, जो ओनर छ ऊ 3.5 गुणा धनी हुन्छ 3.6 वर्षमा, र राज्य चाहिँ होइन आत्मनिर्भर भएर बाहिर एक्सपोर्ट गर्छ चिनी। सबैलाई यसमा फाइदा छ।
त्यो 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 कुराहरू चाहिँ तपाईँहरूले जानकारी गराउनु भएको छ?
तर हामी गराउँछौँ, पटक पटक भन्छु कि हाम्रो क्षमता उर्वर यो हो, तर कुनै ध्यानै छैन, कहाँबाट ल्याउने होइन, बिउ कहाँ छ, केही राज्यलाई केही थाहै छैन यस विषयमा, केही थाहै छैन।
संयन्त्रै सुचारू छैन।
यो 13.5 रिकभरीको लागि नागपुरबाट बिउ ल्याउनुपर्छ महाराष्ट्रको, उसलाई थाहै छैन मन्त्रालयलाई कि नागपुरमा के जातको बिउ हो। अनि त्यसमा आएर त्यसमा क्वारेन्टाइन सिस्टम राखिदिएको छ, एकजना 5-7 जना किसानले मिलेर नागपुरबाट बिउ ल्याए एक ट्रक जति, ल अब कोही भएन ल्याऊ। अब त्यो जब बोर्डरमा आयो भने यसरी क्वारेन्टाइनको चाहिँ झन्झटिलो व्यवस्था गरिदियो कि बेचारा त्यो कागज पुर्याउँदा पुर्याउँदा त्यो बिउ नै सुकिसक्यो। यो हो हाम्रो काम गर्ने तरिका।
अब राकेशजी, तपाईँहरूको यो समग्र किसानहरूको समस्यालाई समाधान गर्ने बाटोहरू राज्यले निकाल्नुपर्छ, समाधान गर्नुपर्छ। अब तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ। अब हामी जाँदा जाँदै हाम्रो समय पनि समाप्त भयो। जाँदा जाँदै अब यो सङ्घर्ष कहाँ गएर टुङ्गिन्छ?
यो राज्यले के निकाल्दैन, राज्यलाई बाध्य पारिदिन्छु हामी किसानले कि तपाईँ चाहिँ यसको सल्युसन दिनुहोस्, तपाईँ यसको मेकानिजममा आउनु। यो जबसम्म आएन म आफ्नो पुरै व्यक्तिगत जीवन सम्पूर्ण किसानको लागि लगाउने प्रण गरेको छु। यो शुभारम्भ चाहिँ मैले उखु खेतीबाट गरेको छु। पहिला यो तत्कालीन, किनभने किसानको कसैमाथि विश्वासै छैन, किन यतिजनाले ठगे कि जो भन्न गएपछि कसैमाथि रुने बाहेक केही छैन। अनि मैले अहिले उखुको चाहिँ पैसा जबसम्म पैसा दिँदैन, मैले अप्सन एउटा सरकारलाई हिजो मेसेज दिएको छु सञ्चार माध्यमको माध्यमबाट कि प्रधानमन्त्री राहत कोषमा पनि पैसा छ, अन्यमा पनि पैसा छ, त्यो पैसा किसानलाई दिनुहोस् त्यसबाट, र त्यो उद्योगीलाई ऋणको रूपमा मान्नुहोस् र ब्याजसहित तपाईँ असुल उपर गर्नुहोस् न। तपाईँकै मान्छे हो नि त, नजिकको मान्छे हो, प्यारो मान्छे हो भने तपाईँ ब्याजसहित असुल उपर गर्नुहोस् र यो पैसो दिनुहोस् र मल खादको व्यवस्थापन चाहिँ गाउँपालिका केन्द्रमा गर्नुहोस्, डिपो राख्नुहोस्। तपाईँले होइन अन्यको चाहे धानको खरिद गर्छ 2800 रुपियाँ मोल तुक्छ, किसान 2000मा बेच्न बाध्य छ, किनभने गाउँपालिकामा खरिद केन्द्र नै छैन। अब एउटा जनकपुरमा अञ्चल खरिद खादको अञ्चल खरिद कार्यालय पहिलाको थियो, त्यही त्यहाँ त्यो डिपो छैन। अनि 10 मन धान उब्जाउने किसानले जनकपुर बेच्न जान्छ त यस्ता निरीहताको हामी अन्त गर्छौँ र हामी सम्पूर्ण किसानलाई सङ्गठित गरेर र समृद्ध नागरिक किसान जुनका पहिलाका किसानकै पृष्ठभूमिबाट उहाँको किसानकै परिश्रमबाट नै सिडिओ एसपी र सम्बन्धित ठाउँमा पुग्नु भएको छ। त्यस कारणले भन्छु कि अहिले यो लडाइँ पुण्यको हो, किनभने त्यो जुन परिश्रम छ, पसिना किसानले बगाउँछ, त्यो त्यसैबाट हामी रहर मुङको दाल खान्छौँ, काठमाडौँमा बासमतीको चावल खान्छौँ, त्यो त्यसको गुण तिरौँ र यो पुण्यको लडाइँमा सबैजनाले साथ दिउन्। हामी प्रतिनिधि कोरोनाका कारणले प्रतिनिधि पातका रूपमा आउँछौँ, किसानहरू अझ पनि आउने क्रम जारी छ। एक ताली काठमाडौँका किसान, समृद्ध समाज सबले यो आन्दोलनमा साथ दिएर यो पुण्यको लडाइँमा सहभागी भइदियो भने यो राज्य के, यो राज्यलाई त आधी घन्टाभित्र पैसा तिराउन सक्छु। उसँग सामर्थ्य छ, तर नियत ठिक छैन। उसको चाहिँ किसानलाई तुच्छ सम्झने, किसानलाई निरीह सम्झने, किसानलाई केही नगर्ने, उसले के गर्न सक्दछन्, यस प्रकारको मनोविज्ञान उसकोमा बसाएको छ। त्यो मनोविज्ञानलाई यसपालिको आन्दोलनले तोड्छ, तोड्छ, कसैले रोक्न सक्दैन। र यो जति समाजका सम्पूर्ण अस्ति पनि मिडियामा जब यसो समाचारहरू बज्थ्यो भने त्यहाँ किसानहरू त आउन सक्दैनथे, अनि सञ्चार माध्यम त्यहाँ पर्दा उ लगाएर गाउँमा, अब सबैलाई त टेलिभिजनको सुविधा नभएको कारणले गाउँमा पर्दा स्क्रिन लगाएर अनि यहाँ समाचार बज्दै गयो, ल ल आयो है उखु किसानको समाचार आयो र भनेर अनि सबै टेलिभिजनको त्यहाँ राखिदिने, ल यति बजे फलानु उखुको समाचार आउँछ एबी न्युजबाट, अनि एबी न्युज लगाउँ, अलि त्यसपछि कुन को आउँछ, यसरी भने कति पीडा छ कि तिनीहरू 5-5 रुपियाँ 10-10 रुपियाँ इकट्ठा गरेर 50 रुपियाँ गरेर त्यो स्क्रिन ल्याउने र स्क्रिनमा त्यहाँ आजका मोबाइलबाट चाहिँ सिस्टम हुँदो रहेछ समाचार सुन्ने,
समाचार हेर्ने, किसानलाई आफ्नो समस्या समाधान होस् भन्ने ऊ छ।
यसमा। अनि त्यस कारणले
एकदम राकेशजी, तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव किसानलाई छ र समग्र देशवासीको शुभकामना पनि छ। तपाईँहरूको सङ्घर्षले किसानको यो चाहिँ बकौता प्राप्त होस्, उनीहरूले रकम पाउन् र किसानले जुन पसिना बगाएको छ त्यो पसिनाको राज्यले सम्बोधन गरोस्। हाम्रो पनि यही उद्देश्य हो। तपाईँले आज समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई बहुत धेरै धेरै धन्यवाद। विगतदेखि र अहिले पनि उखु किसानको समस्याहरूलाई सबै सामु एउटा राष्ट्रिय डिबेटको विषय बनाइदिनु भयो, सहयोग गरिदिनु भयो र किसानको मनोबल बढाइदिनु भएको, यसको लागि सम्पूर्ण एबी न्युज ट्रिब्युनल परिवारलाई बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राकेश मिश्र। उहाँ संयोजक हुनुहुन्छ उखु किसान सङ्घर्ष समितिको र अहिले उखु किसानहरू काठमाडौँमा जम्मा भएर आफ्नो रकम लिनका लागि, रकम प्राप्त गर्नका लागि सङ्घर्षरत हुनुहुन्छ। अब यो सङ्घर्षले किसानको त्यो रकम फिर्ता नभएसम्म विश्राम लिने छैन भन्ने प्रतिबद्धता राकेश मिश्रले गर्नुभयो। यहाँले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।